जलवायु परिवर्तन एउटा क्वेसन छ, यो त सजिलो क्वेसन छ, तपाईँहरूलाई अब यो जनरली सबैतिर पढिरहेको क्वेसन हो। जलवायु परिवर्तनबाट नेपाल किन जोखिममा छ भनेर एउटा क्वेसन छ। अर्को जलवायु परिवर्तनले असर कहाँ पार्छ भनेर क्वेसन छ। यो मैले सरस्वती भनिदिन्छु, तपाईँले कुरा बुझिहाल्नुहुन्छ। जलवायु परिवर्तनको चाहिँ तपाईँको नेपाल किन बढी जोखिममा छ, माथिको परिभाषा आफ्नो तरिकाले लेख्नु होला। जलवायु परिवर्तन हिसाबले हामी विश्वमा चौथो स्थानमा छौँ, फोर्थ पोजिसनमा छौँ। त्यो फोर्थ पोजिसनमा हुनुको कारण के हो त नेपाल भनेर सोध्यो भने एउटा पहिलो हाम्रो अर्थतन्त्र यो दुई तिनवटा कुरामा आधारित छ होइन। हाम्रो अर्थतन्त्र भनेको कि एग्रिकल्चर बेस छ, कि हाइड्रो इलेक्ट्रिसिटी अथवा वाटर रिसोर्सेस बेस छ, कि चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो बायोडाइभर्सिटी बेस्ड इकोनोमी छ, किन बायोडाइभर्सिटीलाई प्रमोट गरेर टुरिज्म बेस्ड इकोनोमी छ। अब यो तिनवटा सेक्टरमा जलवायु परिवर्तनले सजिलै हान्छ, त्यो हानेर हामी जोखिममा छौँ कि त्यो भएको भएर हामी जोखिममा छौँ, एउटा पहिलो। अर्को भनेको हाम्रो चाहिँ तपाईँको हिउँ हिमाल, हाम्रो भनेको मेन आय स्रोत भनेको हिमाल पनि यो एउटा पर्यटनको, जडीबुटी उत्पादनको लगायतको कुराहरू। अब जलवायु परिवर्तनले हुने बित्तिकै हिमालको हिउँ पग्लिन्छ, त्यो कारणले गर्दा चाहिँ विभिन्न किसिमका प्रकोप दिने, जस्तो हिम आदि के अरे हिम आदि आउने पनि हुनसक्छ, हिमताल फुट्ने, हिम पहिरो आउने अथवा यस्ता खतराहरू, अथवा हिमालमा चाहिँ तपाईँको पर्यटन घट्ने, यस्ता कुराहरू विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यो भएर चाहिँ हाम्रो अर्थतन्त्र अलिकति बढी जोखिममा छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ हामी जलवायु परिवर्तनबाट अलिक बढी जोखिममा छौँ भन्ने हिसाबले जोड्न सकिन्छ। अर्को हिमालमा रहेको हिउँ पग्लिनकै सौन्दर्यता ह्रास आउँछ, पर्यटक भइहाल्यो, अघि भनिसकेँ। जटिल भूभागको कारण बाढी पहिरो भुछेको प्रभाव चाहिँ हाम्रो उच्च छ। जलवायु परिवर्तनले गर्दा बेमौसमी वर्षा हुन सक्छ, हाम्रो भुवनहरू जटिल छ, त्यो हुने बित्तिकै बाढी पहिरोका कुराहरू हुन सक्छन्, समस्या आउन सक्छ भनेर जोड्न सकिन्छ। अर्को जलवायु परिवर्तनसँगै जलवायु परिवर्तन असरसँग जुझ्न हामीसँग चाहिँ पर्याप्त चेतना छैन, यो कुरालाई जोड्न सकिन्छ। पर्याप्त चेतना पनि छैन, पर्याप्त स्रोत साधन पनि छैन, जुन निम्त पर्याप्त जनचेतना कमी हुनु तथा स्रोत चाहिँ स्रोतको पनि अभाव हुनु लेखौँ न, तथा स्रोतको पनि अभाव हुनु, स्रोतको पनि अभाव छ। हामीलाई चाहिँ जलवायु परिवर्तनको असर सामना गरेर हामीसँग पैसै छैन, त्यसलाई जोड्न सकिन्छ। अर्को नेपालका अधिकांश बस्ती नदी किनारमा छन् अथवा तटमा छन्, त्यो कारणले गर्दा चाहिँ माथिल्लो भेटबाट ताल फुट्यो भने तलसम्म खतरामा पर्न सक्छ, त्यो हिसाबले हामी अलि बढी जोखिममा छौँ। नेपाल, भारत, चीन जस्ता ठुला औद्योगिक राष्ट्रको बिचमा पनि हामी अवस्थित छौँ, नेपाल दुईटा बिचमा अवस्थित छ भन्ने कुरालाई यसरी जोडेर लेख्नुभयो हुन्छ, किन जोखिममा छौँ भन्ने। जलवायु परिवर्तनको नकारात्मक असर, अब मैले सरस्वती भने टाइम भइसकेको भएर कृषिमा के असर पर्छ बुझिहाल्नुहुन्छ, पर्यटनमा के असर पर्छ बुझिहाल्नुहुन्छ, सेक्टर छुट्याइदिनु होला सिधै लेख्नुभन्दा पनि। मानव स्वास्थ्यमा के असर पर्छ त्यो लेखिहाल्नुहुन्छ, जलस्रोतमाथि के असर पर्छ यसरी जोड्न सक्नुहुन्छ, इभन बसोबासमाथि पर्ने असर भनेर जोड्न सक्नुहुन्छ, जैवविविधतामा के असर पर्छ यसरी जोड्न सक्यो, प्राकृतिक प्रकोपमा के हुन्छ भन्ने कुराहरू मैले 4-5 वटा लेख्दै आएको छु, तपाईँले बसोबासमा पर्ने असर भनेर थप्न पनि सक्नुहुन्छ होइन। जलवायु परिवर्तनले कारणले गर्दा बसोबास चाहिँ हाम्रा चाहिँ बाढी पहिरो आएर त्यो बगाइदिने, डुब्ने होइन, कतै कटान हुने, यस्ता कारणले बसोबासमाथि पनि असर पर्छ भन्ने हिसाबले तपाईँले जोड्न सक्नुभयो। यो पार्ट यसरी जोड्ने। अब अर्को 10 नम्बरमा क्वेसन छ, त्यस्तो केही भयो भने सोध्दै गर्नु होला है, क्वेसन केही छ भने अहिले लेखेर राख्दै गर्नु होला। मैले यहाँ 10 नम्बरमा पुगेको छु, अन्तिमको क्वेसन यही हो। नेपालमा यो क्वेसन चाहिँ मलाई जहाँसम्म लाग्छ सोध्ने क्वेसन जस्तो लाग्छ, सोध्यो भने यस्तो क्वेसन सोध्ला कि भनेर मैले यस्तो क्वेसन राखिदिएको। अब नेपालमा ऊर्जाको वर्तमान अवस्था त अब तपाईँलाई सबैलाई थाहा भएकै कुरा, जिके पढ्दा पढिसक्नु भएको छ। अब चाहिँ यसलाई मिलाएर कसरी लेख्ने भन्ने कुराहरू मात्रै राखिदिएको छु मैले। अवस्था कस्तो छ, जस्तो ऊर्जा एक प्रकारको शक्ति हो, यसलाई सिर्जना सामान्य स्टार्टिङ भयो, अवस्था सिधै अवस्थामा प्रवेश गरेँ। अवस्था भनेको चाहिँ तपाईँले यसरी लेख्न सक्नुभयो, जस्तो 15 योजना अनुसार विद्युत उत्पादन 1250 मेगावाटबाट 5820 मेगावाट पुर्याउन लक्ष्य रहेकोमा हाल 2449 मेगावाट चाहिँ पुगेको भनेर जोड्न सकिन्छ। अहिले।